अब हाम्रो कार्यक्रमलाई हामी निरन्तरता नै दिनेछौँ र हाम्रो 1960 सालदेखि लिएर हामीले कैयौँ अपरेसनहरू हामीले गर्दै आएका छौँ। त्यसमा हाम्रो अग्रज व्यक्तिहरू जिउँदो इतिहास हुनुहुन्छ। त्यस क्रममा अपरेसनको क्रममा हामीले कैयौँ शहीदहरूलाई जुन ठाउँमा गयौँ त्यो ठाउँमा हामीले छोडेर आएका छौँ र उहाँलाई आज यस हाम्रो 1 सेप्टेम्बर पल्टनको स्थापना दिवसको अवसरमा हामीले अलिकति मौन धारण नगरिकन हाम्रो मन मान्दैन भने पेन्सन आए पश्चात पनि उहाँहरूसँग हाम्रो भेटघाट नभइकन हामीले आज हार्दिक श्रद्धाञ्जली पनि भन्न नपाइकन उहाँहरू बितेर जानुभयो। हामी आज छौँ, भोलि को छौँ को छैनौँ। त्यसले गर्दाखेरि जति हाम्रो बितेर जानुभयो उहाँहरूको निम्ति हामीले 1 मिनट मौन धारण गर्नेछौँ। 1 मिनट मौन धारणको लागि सम्पूर्ण व्यक्तिहरू उठिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै मौन धारणको 1 मिनटको समय नोट गर्नुको लागि सुबेदार सिके बेगा साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो चेक। जब अन भन्छु समय सुरु हुनेछ र अफ भन्दाखेरि खतम हुनेछ। अन, अफ।
धन्यवाद।
धन्यवाद।
सबैजना बसिदिनु होला र अब कार्यक्रमलाई ढिलो नगरिकन म लगातार अगाडि बढाउनेछु। यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो उद्घाटन सत्रको निमित्त हामीले केक राखेका छौँ। यस केकलाई हाम्रो प्रमुख अतिथि एसबी गुरुङ साहब र हाम्रो अध्यक्ष सुबेदार मेजर नन्दकुमार लिम्बू साहबले केक काटिदिनु हुनेछ। त्योभन्दा पहिले अब हामीले केकमा केही पनि नलेखेको कारणले गर्दाखेरि हाम्रो ब्यानरलाई पढेर प्रमुख अतिथिज्यूले केक काटिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गोर्खा राईफल्स बटालिक बटालियन 65औं स्थापना दिवस 65th Raising Day 2024, मिति 2081 भाद्र 16 गते, 1 सेप्टेम्बर 1 सेप्टेम्बर 2024। आज 65औं वर्षमा पुग्दै गरेको भूपू सैनिक बटालिक परिवार झापा ओपन।
कृपया त्यहाँ गाना बन्द गरिदिनु होला। आयो अब केक काट्ने कार्यक्रम छ। प्रमुख अतिथि र अध्यक्षज्यूले केक काटेर उद्घाटन सत्रलाई गरिदिनु होला र गाना निरन्तर बजाइदिनु होला। अब फेरि।
पाइला उतै साइत जुरो। सुख शान्ति समृद्धिले तिम्रो बाटो कुरोस्, जता जाउन् तिम्रा पाइला उतै साइत जुरोस्। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्म।
नानीहरू हामीलाई पनि उहाँहरू नाचेको देख्दाखेरि हाम्रो पनि खुट्टा हल्ल्यो, मनमा हाम्रो छातीमा चेप्लुङ बज्यो। हाम्रो संस्कार संस्कृति झल्काउने भनेको यही हाम्रो चेप्लुङ केलाङ जस्तो हर चिजले हाम्रो संस्कृति झल्काउँछ। तर पनि समयको बावजुदले कारणले आज हामीले छोटो समयमा हामीले उहाँहरूलाई बिदा गरेको छौँ। फेरि पनि समय पाएमा तपाईँहरू फेरि पनि नाच्नुको लागि तयार बसिदिनु भनेर म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई समयको केही पाबन्दी भएको हिसाब किताबमा जाँदाखेरि एउटा कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। हाम्रो बार एनसिओहरू जति पनि हुनुहुन्छ र वेटरहरू हुनुहुन्छ, यहाँ बस्नुभएको दिदी नानीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जो पिउने चिजहरू छ त्यो चिजहरू पनि तपाईँहरूले अगाडि बढाउँदै गर्नुहोला। कार्यक्रमलाई हाम्रो अलिकति सिभिलको कार्यक्रमभन्दा अलिकति फौजको कार्यक्रम अलिकति अन्तै अर्कै खालको भएको हुँदा अब हामीले यस कार्यक्रमलाई उद्घाटन या कि जयगरक या कि चेस नगरिकन हाम्रो कार्यक्रम अगाडि नबढ्ने भएको हुँदा र यस हाम्रो कार्यक्रमका अध्यक्ष साथै हाम्रो यस संस्थाका अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमार लिम्बू साहबले यस हाम्रो कार्यक्रमलाई गर्नुको उद्देश्य साथै हामीले के के कामहरू गरेका छौँ त्यसको बारेमा आएर छोटो मिठो दुई शब्द भनिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमार लिम्बू साहब।
सम्पूर्ण the first bravest of the brave बटालिक परिवारलाई यो हाम्रो 65औं स्थापना दिवसको शुभकामना दिँदै म तपाईँहरूलाई एक दुई वचन भन्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा उपस्थित आजको प्रमुख अतिथि मेजर श्यामबहादुर गुरुङ साहब, विशिष्ट अतिथि सुबेदार हनरी क्याप्टेन ज्ञानेन्द्र बहादुर राई भिआरसी, विशिष्ट अतिथि सुबेदार हस्तबहादुर बेगा साहब र म सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट सम्बोधन गर्छु, क्षमा दिनुहोला, सबैको नाम लिँदाखेरि टाइम अलिकति वेस्ट हुन्छ। र यो झापा जिल्लाका भूपू सैनिक सङ्घका अध्यक्षज्यूहरू या उहाँहरूले पठाउनुभएका प्रतिनिधिज्यूहरू र यस मञ्चमा आसन गर्नुभएका फर्स्ट 11 जिआरका अग्रज साहबहरू, गुरुजीहरू र द फर्स्टको यो 65औं स्थापना दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण वार विडो बहिनीहरू र बुवा आमा, दिदीबहिनी, दाजुभाइ, गुरुजीहरू, साहबहरू, म सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमारको तर्फबाट जय गोरख, नमस्ते, सेवारो। आजको दिन झापा जिल्लावासीहरूको लागि ऐतिहासिक दिन हो भने हाम्रो पल्टनको लागि महत्त्वपूर्ण दिन हो। समय र परिस्थितिसँग सङ्घर्ष गर्ने क्रममा आज हामी 65औं बटालियनको स्थापना दिवसको लागि समयमा झापा जिल्लाले पनि यस वर्षदेखि मनाउनु जमर्को गर्दै जाँदा दुःख सुख र विभिन्न समस्याहरूको समाधान गर्दै आज मनाउन सफल भएका छौँ, जसलाई ऐतिहासिक दिन भन्नुपर्छ। यो हाम्रो कार्यक्रम 2080 साल भदौ 23 गतेका दिन बिर्तामोड थकाली खाजा घरमा पहिलो भेला भएका थियौँ। त्यसै भेलाको आधार मानि फेरि 2080 साल असोज 13 गतेका दिन यसै भवन दुधेमा भेला भई समिति चयन गर्दा मलाई अध्यक्षको पद दिनुभयो। त्यसै दिनदेखि राइजिङ डे मनाउने प्रति व्यक्ति रु 500 रुपियाँको 500 रुपियाँ उठाउने र फर्स्ट 11 जिआरको भुपू को घटना हुन्छ भने उहाँलाई 51,000 रुपियाँ दिने र एउटा समवेदना पत्र दिने र बुवा आमाहरूको घटना हुँदाखेरि उहाँहरूलाई समवेदना र केही सामानहरू लगेर दिने भन्ने निर्णय गरियो। आजको कार्यक्रमको सुरुवात सम्पूर्णलाई त्यस भन्दै जय गोरख भन्न चाहन्छु। ल सबैलाई पुग्यो? ल त्यसो भने फर्स्ट 11 जिआर कि ल अब चेस गरौँ, सुरु गर्ने खानु।
धन्यवाद। अध्यक्ष सुबेदार मेजर हनेरी क्याप्टेन नन्दकुमार लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
जय ग्रह।
हजुर, यसरी आज बटालिक परिवारको 65औं जन्मदिवसमा उपस्थित भएर कार्यक्रम हेरिराख्नु भएको छ र हजुरले तपाईँको परिचयबाट यो केही दुई शब्द हामी मिडियाकर्मीलाई बताइदिनुहुन्छ कि?
धन्यवाद। म सुब्दा वीरकुमार लिम्बू, म फर्स्ट 11 जिआर बटालिक पल्टनबाट बिलङ गर्छु। आज यो पल्टनको 65औं स्थापना दिवसको उपलक्ष्यमा हामी यहाँ सबै भेला भएको छौँ र यो स्थापना दिवसमा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि या व्यक्ति, मिडियाकर्मी, सुरक्षाकर्मी लगायत यहाँका सबै हाम्रो भुपू वीरनारीहरू, भुपू परिवार लगायत यहाँ सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुहुने सांस्कृतिक कर्मीहरू सबलाई एकमुष्ट म मेरो नमस्कार सेवा।
धन्यवाद साहब। त आज हजुरहरूको गरिमै यो दिन रहेको छ र एउटा ऐतिहासिक पनि रहेको छ र हजुरहरूले यसरी भव्य र सभ्यको रूपमा दुधेमा 65औं जन्मदिवस मनाइरहनु भएको छ। त यसमा हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। साथमा आउने दिनहरूमा या नेक्स्ट इयर्स पनि यो कार्यक्रमलाई तपाईँहरूले सञ्चालन गर्नुहुन्छ होला। त तपाईँले यसलाई कसरी मनाउने प्लान अनि यो जो मनाइराख्नु भएको छ यसमा के विचार व्यक्त गर्नुहुन्छ, केही दुई शब्द बताइदिनुहुन्थ्यो कि?
धन्यवाद। म यो संस्थाको उपाध्यक्ष भएको कारणले म यो सजेसन दिन्छु, म यो गर्न चाहन्छु कि यो साल यो फर्स्ट हो हाम्रो, योभन्दा पहिले यो भेटरेन्सले मानेको थिएन स्थापना दिवस, तर अब उपरान्त हामी मान्दै जाने बाचा गरेको छौँ। यो साल हामीले जो गऱ्यौँ यति नै गरेर ल्याएको छौँ, तर आउनेवाला समयमा नेक्स्ट 2082 यानि 2025 को सेप्टेम्बर फर्स्टमा योभन्दा भव्य रूपले मान्ने हाम्रो अटुट राखेको छौँ। धन्यवाद।
धन्यवाद साहब। तपाईँले जुन तरिकाले अहिले राइजिङ डे मनाइराख्नु भएको छ र यो कार्यक्रम सभ्य र भव्य तरिकाले अनि रमाइलो अवश्य सबैले गरिरहेको छ र आनन्द लिइरहेको छ र आउने दिनहरू आउने सालमा हजुरहरूलाई राइजिङ डेको अग्रिम शुभकामना व्यक्त गर्दै हजुरले फेरि पनि राइजिङ डेको बारेमा या तपाईँको सेनाको बारेमा केही दुई शब्द हामीलाई प्रस्ट्याउनुहुन्थ्यो कि?
धन्यवाद। म सन् 1974मा इन्डियन आर्मीमा इनरोल भएको थिएँ। अन्तिम 2004मा म 30 वर्ष पुरा गरेर सुबेदार ऱ्याङ्कमा म रिटायर भएँ। यो दौरानमा हामीले धेरै आरोह आरोह पार गरेर आएको छौँ। जस्तो विशेष गरेर कारगिलको लडाइँ लडियो सन् 99मा। त्यति बेला एउटा हाम्रो पल्टनले त्यहाँनिर एउटा के गरेको छ भने एउटा इतिहास कायम गरेको छ। कसरी भन्नुहुन्छ भने हाम्रो पल्टनले यानि कुनै पनि पल्टन या कुनै पनि देशले अहिलेसम्म कारगिल लडाइँमा दिउँसो हमला गरेर दुश्मनलाई पराजित गरेको छैन। तर यो हाम्रो बटालियनले दिउँसै हमला गरेर कारगिलमा पाकिस्तानलाई पराजित गरेको छौँ। र यो 1999मा भएको थियो। त्यहाँबाट हामी अरू खास कार्य त केही पनि गरिएन भन्दा पनि हामीले यही सर्भिस 30 वर्षको दौरानमा सानो इन्टुजेन्सी यानि इन्टरजेन्सी भनौँ, देशभित्रको उग्रवादी लडाइँहरू लडियो। जस्तो operation Bajrang, operation Rhino, operation Rakshak, operation Pawan. Operation Pawan भनेको श्रीलङ्कामा भएको थियो, जाने मौका पाइएको थियो। अरू त्यस्तै गरेर खास लडेको अपरेसन विजय मात्रै हो पाकिस्तानसँग, बाँकी देशभित्रको इन्सर्जेन्सीसँग अलिअलि लडाइँ लडियो। र साथैमा हामी त्यसरी गर्दा विदेशमा शान्ति सेनाको लागि पनि जाने अवसर पाइयो। लेबनानमा गइयो। लेबनानमा बस्दा दुई चारवटा देश घुम्न पाइयो, जस्तो इजरायल, सिरिया, जोर्डन र लेबनान। भनेपछि त्यस पश्चात जब वापस आइयो र देहरादुनदेखि अन्तिम रिटायर भएर आइयो। धन्यवाद।
धन्यवाद वीरकुमार साहब, तपाईँले आफ्नो सेनाको 30 सालको जीवन कहानी पनि बताउनु भयो र यसमा धेरै अपरेसनहरू, साथमा विजय अपरेसन विजय कारगिल जस्तो इम्पोर्टेन्ट एउटा कारगिल युद्धलाई पनि तपाईँले अनुभव गर्नुभएको र अनुभव सेयर गरिदिनु भयो। र पल्टनले bravest of the brave, theatre honour अनि बटालिक भन्ने उपाधिहरू पनि पाएको तपाईँले जानकारी दिनुभयो। साथसाथमा युनिफिल जस्तो इम्पोर्टेन्ट मिसनलाई पनि तपाईँले काट्ने मौका पाउनुभएछ। साथमा त्यसमा चारवटा देशहरू पनि घुम्ने मौका पाउनुभएछ र यसरी नै तपाईँको रिटायर लाइफ पनि एकदम एउटा गरिमय पद, उपाध्यक्षको पद सम्हाल्दै यसरी राइजिङ डेमा नेतृत्व गरिरहनु भएको छ र तपाईँको परिवार अनि तपाईँ स्वस्थ रहोस्, तागेरा निवाफुङले सधैँ तपाईँलाई रक्षा गरून् र आउने साल यसरी नै रमाइलो यो राइजिङ डे मनाउने बाचा बन्धन राख्दै तपाईँकोलाई धेरै धेरै धन्यवाद। जय गरक।
धन्यवाद।